आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा समाजमा देखिएका कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ। सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा हामीले दुईजना हाम्रा चेलीहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरू ह्युमन ट्राफिकिङ, खास गरी मानव बेचबिखनको इस्युमा पर्नुभएको र अहिले एउटा चाहिँ नर्मल लाइफमा रहनुभएको दिदीबहिनीहरू हुनुहुन्छ। खास गरी यो मानव बेचबिखनको इस्युमा हामीले कुराकानी गर्ने हो भने यसका थुप्रै कानुनी प्रावधानहरू छन्, थुप्रै खालका सन्धि महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। यद्यपि यस्तो खालको मानव बेचबिखनमा अझै पनि नेपालमा केही ट्रेन्डहरू छ जसले गर्दाखेरि हाम्रा चेली दिदी बहिनीहरू अझै पनि अन्यायमा, अझै पनि पीडामा पर्नुभएको छ। यस्ता कानुनीहरू पनि कडा रूपमा पाटाहरू छन्, तर कार्यान्वयनका पाटाहरू हेर्ने हो भने केही समस्याहरू पनि छन्। यिनै विविध विषयमा हामी उहाँहरूको अन्तर्कथाको विषयमा पनि हामी अलिकति कुराकानी गर्नेछौँ। उहाँहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सुरुमा मुनाजीबाट सुरु गरौँ। तपाईँ त यो शक्ति समूहको सचिव पनि हुनुहुन्छ होइन? अलिकति छोटो सुरुको फेजमा तपाईँ त अहिले नर्मल लाइफमा हुनुहुन्छ, तर यद्यपि तपाईँ आफ्नो पीडित पाटोमा हुनुहुन्छ होला भित्री रूपमा, तर हामी कुराकानी गर्दाखेरि चाहिँ सुरुको फेजमा तपाईँ यो जुन केसमा पर्नुभयो, यो कसरी पर्नुभयो छोटकरीमा भन्नुपर्दाखेरि कति सालको कुरा थियो अथवा कसरी पर्नुभयो छोटकरीमा भन्दिनँ।
हस्, thank you sir. म 2062 63मा, 62 सकिँदा 63 लाग्ने क्रममा परेको हो। जुन यस्तो मानव बेचबिखन जस्तो जघन्य अपराध एउटा महिलामा हुने महिला तथा पुरुषमा हुने एउटा घटनामा परेको हो। अनि म चाहिँ लगभग मेरो छोराछोरी समेत गरेर हामी 3 जना परेका हौँ। मेरो बच्चा छोरा 2.5 वर्ष, छोरी 6 महिनाको थियो।
त्यतिखेर?
हजुर, छोरी 6 महिनाको, छोरा 2.5 वर्षको थियो। र त्यति बेला मेरो चाहिँ मलाई चाहिँ कसैको सपोर्ट थिएन, केही पनि थिएन। मलाई खाना बस्न बच्चाहरूलाई पाल्न एकदमै गाह्रो थियो। र म एक त मेरो एउटा घरबेटीले कोठामा चाबी लगाइदिएर भाडा नतिरेको भनेर म बाहिर रोडको अवस्थामा थिएँ। त्यति बेला नै एउटा भनौँ न अब मलाई आश्वास देखायो आफूले चिनजान गरेको एकजना दिदी मार्फत चाहिँ म उसले यस्तो यस्तो हुन्छ, यो चाहिँ यति पैसा आउँछ भनेर चाहिँ उसले एउटा प्रलोभन अथवा उसले त्यस्तै देखायो। देखाइसकेपछि ए हो त भनेपछि जाम, म गएर 2-3 दिनभित्रमै म नेपाल भन्न काठमाडौँ फर्किन्छु भने चाहिँ म आएर चाहिँ यो कोठा भाडा तिर्छु र अनि केही रासन पानी लिएर मेरो बच्चालाई चाहिँ म हुर्काउन लाग्छु, त्यतिन्जेलसम्म म काम पनि खोज्छु भन्ने हिसाबले म गएँ। गइसकेपछि चाहिँ मलाई गएँ यहाँबाट हिँडेँ।
कति सालको कुरा थियो यो?
यो
सालतिरको कुरा थियो।
62 सालतिरको कुरा हो। हजुर।
त्यसपछि तपाईँलाई सिधै कहाँ लिएर गइयो?
मलाई 5 दिनपछि बल्ल मलाई होस आयो।
तपाईँलाई कहाँ लिएर गइयो? सुरुको फेजमा तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यसपछि कहाँ लिएर गइयो?
म काठमाडौँ थिएँ। मलाई कागरी भित्तासम्मको चाहिँ केही यादहरू छ। त्यसपछि म बिउजिँदाखेरि म कलकत्तामा रहेछु। कलकत्ता भन्ने ठाउँमा मलाई कलकत्तै भन्ने नि थाहा थिएन।
तपाईँ बिउजिने भन्नाले तपाईँलाई त्यस्तो केही बेहोस हुने औषधिहरू खुवाइएको रहेछ कि अथवा तपाईँ निदाउनु भएको थियो कि के थियो?
नै बेहोस हुने दबाई खुवाएको थियो।
खुवाएको थियो? बिचमा तपाईँलाई पुलिसहरूले कसैले केही हेल्प गर्न सकेन त्यतिखेर?
केही पनि थाहै पाएन मैले, केही पनि।
अनि त्यसपछिको केस भनिदिनु त तपाईँलाई, तपाईँ एकैचोटि कहाँ गएर थाहा पाउनुभयो तपाईँले?
कलकत्तामा।
कलकत्ता गएर। अनि त्यसपछिको केसहरू भनिदिनुहोस् त छोटकरीमा।
हजुर।
तपाईँ कति दिन तपाईँले चाहिँ कस्तो खालको के केसहरू बिहोर्नु पर्यो अनि तपाईँ कसरी नेपाल फर्किन सक्सेस हुनुभयो?
त्यसपछि कलकत्तामा गइसकेपछि चाहिँ त्यहाँनिर फेरि सुरुमा मेरो मलाई चाहिँ अब ब्रोथरतिर पुऱ्यायो छोराछोरी, हामी तिनजना बच्चा, तिनजना परिवार नै हामीलाई तिथर पिथर पाऱ्यो।
सँगै लिएर जानुभएको थियो?
पहिला मलाई पछि मेरो छोरी र मलाई चाहिँ सँगसँगै पार्यो। छोरी एक साइड, मलाई एक साइड पारेर छोरी र मलाई त्यहाँबाट छुट्याइयो। अनि त्यसपछि छोरालाई कता पुऱ्यायो त्यो पनि थाहा भएन। हामी तिनजना परिवार नै परेका थियौँ मेरो बच्चा समय नै। तिनजनालाई छोरा एकातिर, छोरी एकातिर र म एकातिर बेचिएको, उनीहरूले बेचिएछन्।
अनि तपाईँले त्यो तपाईँ बेचिएको भनेर कहिले थाहा पाउनुभयो?
म बेचिएको भन्ने त मैले जब त्यो ब्रोथरको महिला भेटेँ, त्यसपछि जुन मलाई पुऱ्याउन जाने मैले दाई भनेर, दिदी दाई भनेर सम्मान गर्थेँ, भाइ भनेर इज्जत सम्मान गर्थेँ, ती उहाँहरूले नै त्यहाँ अब पुऱ्याउन जानुभएको थियो। यताउति दायाँ बायाँ मैले खोजेँ, उहाँहरूलाई देखिनँ। नदेखिसकेपछि दाई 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 भन्दै थिएँ। उहाँलाई भेटाउने बित्तिकै बाटोमा भेटाउनु भएको थियो। त्यसपछि मलाई ट्याक्सीमा हालेर ब्रोथर लगिहाल्यो। मैले केही पनि त्यहाँनिर थाहा पाइनँ, अब देखिनँ उहाँहरूलाई पनि। त्यसपछि त म त्यहाँ पुग्दाखेरि चाहिँ म अन्धकारमा परेँ।
अब निशा बहिनीलाई, निशा बहिनी, तपाईँको केस जस्तो उहाँको जस्तै कति सालमा तपाईँ कसरी यस्तो केसमा पर्नुभयो छोटकरीमा भन्नुपर्दाखेरि?
धन्यवाद। म चाहिँ विशेष गरी 69 सालमा चाहिँ त्यो जोखिममा परेको। अनि यो पर्नुभन्दा अगाडि चाहिँ म स्कुल पढ्दै थिएँ। अनि स्कुल पढ्ने क्रममा चाहिँ त्यहाँ मेरो गाउँमा चाहिँ एकजना दिदी आउनुभएको थियो, म पनि चिन्दिनँ उहाँलाई। अनि उहाँले चाहिँ फिल्म हेर्न जाउँ न त भनेर चाहिँ अनि ललाइ फकाइ गर्नुभयो। अनि त्यो बेलामा चाहिँ कस्तो थियो भने
कति एजको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म त्यति बेला 12 वर्षको थिएँ। अनि त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ गाउँ समाजमा होइन यो बत्तीको सुविधा अनि घरमा टिभी भएको सुविधाहरू चाहिँ त्यस्तो थिएन कि। अनि त्यो बेलामा चाहिँ अनि उहाँले त्यो मुभी हेर्न जाउँ भनेपछि चाहिँ अब कस्तो होला मुभी हल भन्ने हिसाबले चाहिँ म उहाँको पछि गएर अनि मुभी हेराउनु नलगिकन चाहिँ उहाँले मलाई दिल्ली लिएर जानुभयो।
एकैचोटि मुभी हेर्नुभन्दा अगाडि तपाईँलाई मुभीको प्रब्लम देखाएर तपाईँ दिल्ली पुग्नुभयो?
हजुर, दिल्ली पुऱ्याउनु भयो। त्यो पुऱ्याउँदाखेरि पनि 12 दिन सम्म चाहिँ उहाँले मलाई विराटनगरको एकजना उहाँसँगै इन्डियामा काम गर्ने साथी हुनुहुँदो रहेछ लेडिज, अनि उहाँसँगै चाहिँ राख्नु भएको थियो। अनि त्यो राख्दाखेरि चाहिँ 12 दिनसम्म चाहिँ उहाँले मलाई विभिन्न खानेकुराहरू हुन्छ नि, 12 वर्षको त थिएँ, अनि नयाँ कपडाहरू किनिदिने त्यस्तो चाहिँ गर्नुभएको थियो। अनि 12 दिनपछि चाहिँ मलाई इन्डिया लिएर जानुभएको।
भनेपछि तपाईँ त्यो 12 दिनसम्म सुरक्षित हुनुहुन्थ्यो कि तपाईँमाथि कुनै घटनाहरू भयो कि भएन 12 दिनसम्म?
त्यति बेलासम्म चाहिँ एकदमै उहाँले चाहिँ एकदमै माया गर्नुभयो क्या मलाई। 12 दिनसम्म चाहिँ एकदम माया गर्नुभयो। अनि केही पनि हुन्छ नि मेरो परिवारको मेरो आमा बुवा दिदीहरूले जस्तो मलाई प्रेम गर्नुहुन्थ्यो अनि त्यस्तै नै प्रेम गर्नुभयो। अनि इन्डिया लिएर जानुभयो।
तपाईँको परिवारसँग तपाईँ कन्ट्याक्टमा हुनुहुन्थेन, केही गर्न सक्नु भएन तपाईँले?
त्यो बेलामा चाहिँ थिएन, किनभने त्यति बेला मोबाइलको समय पनि खासै थिएन, मोबाइलहरू त्यस्तो युज गर्ने टाइम त्यस्तो थिएन।
तामाङजी, अलिकति अब तपाईँले यता इन्डियाको कुरा गर्नुभयो, त्यहाँको अलिकति दर्दनाक कुराहरू छोटकरीमा केही भन्नुहुन्छ? तपाईँमाथि भएको, तपाईँ कति समयपछि फर्किनुभयो होइन, तपाईँलाई के के गरिन्थ्यो, छोटकरीमा भन्नुपर्दाखेरि अलिकति दर्दनाक पीडाहरू पनि होला त्यतिखेरको होइन त। यो पुरानो केस पनि भयो, तपाईँ एउटा चाहिँ अहिले नर्मलमा हुनुहुन्छ, तपाईँ संस्थामा काम गर्नुभएको छ, एउटा नयाँ लाइफ पाउनु भएको छ होइन। तैपनि छोटकरीमा भन्नुपर्दाखेरि तपाईँ त्यहाँ कति समय बस्नुभयो अनि कसरी तपाईँ छुटकारा पाउनुभयो, त्यहाँ कस्तो कस्तो पीडा भोग्नुभयो छोटकरीमा भन्नुपर्दाखेरि?
हजुर सर, त्यहाँनिर दर्दनाक त एकदमै थियो। म त्यहाँ पुग्दाखेरि कति दिदीबहिनीहरू थिए होइन, कोही मेकअप गरेर बसेका, कोही भन्न 14-15 वर्षका, कोही 18-19 वर्षका, कोही त 20-25 वर्षका, यस्ता दिदीबहिनीहरू धेरै थिए। अनि त्यहाँनिर जो दिदीबहिनीहरू चाहिँ एक्टिभ भएर जुन त्यो काम पेसामा गर्नुहुन्छ उहाँलाई चाहिँ बढी छुट्टै खालको माया ममता त्यो कोठीवालाले गर्थ्यो। र जो साना साना बहिनीहरू थिए तिनीहरूलाई जबरजस्ती त्यस्तो काममा लगाउँदाखेरि उनीहरूलाई चाहिँ नमान्दाखेरि दिएको यातना होइन,
तपाईँले पनि त्यो यातना भोग्नुभयो?
मैले पनि त्यो यातना भोगिसकेपछि अनि मैले उहाँहरूलाई पछि मैले इच्छुक देखाएँ। त्यति बेला म नयाँ थिएँ, नयाँ भएपछि झन् उनीहरूको त्यहाँनिर ग्राहक बढ्ने नयाँ, अनि त्यतिखेर म अब भन्न एउटा बच्चाकै आमा भए पनि अलिकति राम्री भनौँ न अलि यङै जस्तो, म त त्यही 18 वर्ष जस्तो थिएँ हजुर।
त्यतिखेरको एज कति थियो अरे तपाईँको? ए, भर्खरको एज रहेछ।
अनि हजुर, अनि यङदेखि नै अनि त्यहाँ जति पनि ग्राहकहरू त्यहाँ गएपछि नयाँपट्टि बढी ऊ हुने के, त्यसले गर्दाखेरि जति चाहिँ हामीले ग्राहक लिन सक्यो, जति ग्राहक बनाउन सक्यो, जति उनीहरूले भनेको मान्यो भने चाहिँ उनीहरूलाई हेर्ने।
दुईवटा बच्चा भइसकेको थियो। एट्र्याक्सन हुने, उनीहरूले राम्रो दृष्टिकोणले हेर्ने।
जो चाहिँ अब सकेन, एकदम शरीर अस्तव्यस्त छ, हरेक कुरामा सक्दैन ऊ छ भने उसले इच्छा भएन, उसलाई गाह्रो भयो भने चाहिँ उसलाई यातनाहरू दिने, चुरोटले पोलिदिने, रक्सी जबरजस्ती खाने लगाउने। मलाई पनि धेरै भयो त्यस्तो सुरुमा। अब मैले फेस गरेँ, त्यहाँ 2-4 दिनपछि फेस गरेँ। अब मेरो जीवनमा विकल्प केही छैन, म यहाँबाट निक्लिनु छ होइन, के चाहिँ लाउँ भनेर मैले एउटा जुत्तीको उ गरेर उसले जे जे भन्यो त्यो काममा म मरेर पनि छिनछिनमा पल पलमा मर्थेँ, तर उसको अगाडि हाँसो मात्रै देखाएँ, इच्छुक मात्रै देखाएँ, जति सक्दो ग्राहक लिने मात्रै देखाएँ। तर मलाई त्यहाँबाट भाग्नु थियो, त्यहाँबाट उ गर्नु थियो, मेरो छोराछोरीलाई कहाँ छ पत्ता लगाउनु थियो।
पत्ता लगाउन्थ्यो।
त्यो ठाउँमा मर्नुभन्दा त बरु म रोडमा मरौँला, बरु यहाँबाट बाहिर मरौँला भन्ने खालको आउँथ्यो। त्यसैले गर्दाखेरि चाहिँ मैले उहाँहरूको मन जित्न चाहिँ सफल भएँ। जो ब्रोथर महिलालाई मन जित्न सफल भएँ, उहाँले जे जे भन्यो उही मानेर चाहिँ उहाँको मन जित्न सफल भएँ। सफल भइसकेपछि मलाई विश्वास एकदम धेरै गर्ने भएपछि चाबीहरू मान्छेहरूलाई आउँदा खोलिदिने ओर्नेसम्म पनि मलाई गराउन लागेपछि मैले 2-4 जना त्यहाँका बहिनीहरू भगा पनि मैले नै हो, तर उहाँलाई चाहिँ 2-4 जना मैले जति बहिनीहरू निकालिदिएँ भगाइदिएँ, त्यो बेलामा पनि मैले भगा भन्ने खालको उहाँलाई नहुने खालको चाहिँ विश्वास दिलाएँ मैले।
त्यस्तो विश्वास दिलाएर तपाईँले उद्धार पनि गर्नुभयो।
र हजुर उद्धार पनि गरेँ। हजुर,
लगभग कति समय अथवा कति दिन कति महिनापछि तपाईँ फुल रूपमा नेपाल फर्किनुभयो?
म फुल रूपमा नेपाल फर्किँदाखेरि 4 देखि 5 महिनाभित्रमा आइपुगेको थिएँ होला।
4 देखि 5 महिनामा तपाईँ नेपाल आइपुग्नुभयो। त्यो पाटो छोटकरीमा बताइदिनुहोस् त, कसरी तपाईँ नेपाल आउनुभयो?
नेपाल आउँदाखेरि चाहिँ म नै म सङ्घ संस्थाबाट होइन, मैले जुन त्यो ब्रथरको महिलालाई विश्वास दिलाएर त्यहाँबाट म मेरो छोरी काल उनीहरूले नै लगाएको थियो, उनीहरूकै सर्कलमा थियो नि त छोराछोरी, छुट्टै छुट्टै ठाउँमा राखेको थियो होइन।
तपाईँलाई कुनै सङ्घ संस्थाले उद्धार गर्यो कि अथवा तपाईँ आफै त्यो?
छोराछोरीलाई भेट्ने एउटा बाचा गराएर भनौँ न, उसलाई एउटा विश्वास दिलाएर भेटाउनेसम्म बनाएँ मैले। भेटाउनेसम्म बनाइसकेपछि मलाई छोरी भेट्न भनेर पठाएको र त्यो छोरी राखेको ठाउँबाट मलाई लिन आयो। लिन आएर म गएँ। आज एक रात म यहीँ बस्छु भन्ने कुराहरूसम्म उहाँलाई विश्वास दिलाएर त्यहाँ बस्ने वातावरण मिलाएर त्यो रात म छोरी लिएर चाहिँ जुन मलाई कलकत्ताको होटेलबाट लगेर त्यो ठाउँमा पुऱ्याएको थियो, त्यो ठाउँको होटेलको चाहिँ मैले कार्ड एउटा लिएर गएको थिएँ। त्यो कार्डले गर्दाखेरि चाहिँ म त्यो होटेलसम्म आउन छोरी लिएर भागेँ। राति भागेपछि त्यो होटेलसम्म आउन म सफल भएँ।
सफल हुनुभयो।
हजुर।
त्यसपछि तपाईँ नेपाल फर्किनुभयो होटलपछि?
त्यसपछि म अर्को प्रयास गरेँ, मेरो छोरालाई कहाँ थियो के थियो भन्ने कुरालाई चाहिँ त्यहाँनिर कोही व्यक्तिहरू फेरि दलालकै मान्छे भेटिए। भेटिसकेपछि मेरो छोरालाई पत्ता लगाएर मैले छोरालाई पनि उद्धार गरेँ। हजुर, मेरो छोरा बाटोमा पुग्दाखेरिको कन्डिसन चाहिँ कस्तो थियो भने त्यो छोरा बच्चाहरूलाई चाहिँ माग्न राख्दिने, आँखाहरू झिकेर माग्न राखिदिने, अलिक ठुलो भएपछि किडनी बेचिदिने, विभिन्न खालको त्यस्तो रहेछ। त्यहाँ जाँदाखेरि त मैले त मेरै अगाडि 3-4वटा बच्चाको लास देखेको क्या। त्यति बेला त झन् एकदमै गाह्रो भएको थियो। त्यसमा पनि मेरो भगवान्ले साथ दिनुभएछ, मेरो छोरा सकुशल थियो।
निशा बहिनी, अलिकति तपाईँको केसमा जाउँ। तपाईँ एकदमै कम उमेरमा त्यसरी तपाईँ त्यो केसमा पर्नुभयो। सुरुको फेजमा अब तपाईँ इन्डिया, तपाईँले भन्नुभयो 12 दिनसम्म विराटनगरमा कुनै होटलमा हामी बस्यौँ, त्यसपछि इन्डिया बेचिएँ म भन्नुभयो होइन, त्यो केस अलिकति बताइदिनुहोस् न, कसरी के के भयो, तपाईँलाई के के याद छ?
इन्डियाको चाहिँ जब मलाई लगियो होइन, अनि लगिसकेपछि चाहिँ हामी 2 बजे राति चाहिँ हामी पुगेको थियौँ।
कुन ठाउँमा पुग्नुभयो?
दिल्लीको एउटा साकेत भन्ने ठाउँमा चाहिँ पुगेको थियौँ। अनि मसँगै त्यहीँ विराटनगरको जुन साथी थियो उहाँ अनि मलाई लाने दिदी अनि म गरेर चाहिँ अनि 3जना भएर चाहिँ हामी साकेत भन्ने ठाउँमा पुग्यौँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ केही दिनसम्म चाहिँ मलाई केही पनि थाहा थिएन कि अब यहाँ यस्तो नराम्रो काम हुन्छ, यसरी लगाउँछ भनेर चाहिँ मलाई थाहा थिएन। मलाई त खालि घरको काम गर्न जाउँ भनेर चाहिँ अब विराटनगरमा त्यस्तो भनेपछि चाहिँ अनि म उहाँकै ललाइ फकाइमा परेर अब दिल्ली पुगेँ होइन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ केही दिनसम्म चाहिँ मलाई थाहा भएन यस्तो काम लाउँछ भनेर। अनि त्यहाँ पुगिसकेपछि चाहिँ त्यसको 1-1.5 हप्तापछि चाहिँ मलाई थाहा भयो यहाँ चाहिँ यस्तो यसरी शोषणको कामहरू चाहिँ गराउँदो रहेछ भन्ने कुरा चाहिँ एकजनाले भन्नुभयो मलाई।
अनि तपाईँलाई त्यस्तो कामहरू तपाईँले कति समयसम्म गर्नुभयो र तपाईँ त्यतिखेरको त्यो पीडा छ नि अलिकति सेयर गरिदिनु न, छोटकरीमा अलिकति सेयर गरिदिनु भयो। अनि कसरी नेपाल फर्किने वातावरण बन्यो?
पीडा त अब त्यहाँ पुगेपछि त पीडा त अभियसली भइहाल्यो। जबसम्म म रेस्क्यु भइनँ त्यहाँदेखि तबसम्म
कति समय तपाईँ त्यहाँ बस्नु पर्यो?
म 2 वर्षसम्म बसेँ।
2 वर्षसम्म।
अनि नेपाल सरकार र आफन्त नेपालको सहयोगमा चाहिँ म नेपाल फर्केँ। अनि त्यहाँको त्यो अवस्था भन्दाखेरि चाहिँ नाजुकै थियो, किनभने खान लाउन होइन अनि त्यस्तो पाइँदैन थियो, राम्रोसँग खान, राम्रोसँग सुत्न होइन, फोनहरू गर्न चाहिँ पाइँदैन थियो।
तपाईँलाई अनि त्यस्तो शोषण कतिजनासम्म अथवा कस्तो उनीहरूले के हिसाबले, स्यालेरीको हिसाबले अथवा कस्तो पीडादायी हिसाबले तपाईँलाई गराइन्थ्यो त्यो काम?
स्यालेरीको हिसाबले त मलाई चाहिँ राखेको थिएन। अनि त्यहाँनिर चाहिँ यस्तो कन्ट्याक्टमा चाहिँ पठाउनुहुन्थ्यो कि दिल्लीदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि फेरि यता।
त्यो कोठी थिएन त्यो?
त्यो चाहिँ एउटा घरमा राखेर अनि कुनै एकजना व्यक्तिको सहायतामा चाहिँ पठाउँथ्यो, अर्को ठाउँमा पठाउँथ्यो।
अर्को ठाउँमा पठाउने अनि फेरि त्यही घरमा आउनुपर्ने।
फेरि 4 दिन 5 दिनपछि एक हप्तापछि चाहिँ फेरि त्यही ठाउँमा आउने, फेरि 2 दिनपछि चाहिँ फेरि अर्को ठाउँमा, त्यसरी पठाउनुहुन्थ्यो।
अनि तपाईँहरूलाई उनीहरूले त्यो बापत चाहिँ के गर्थ्यो? तपाईँलाई पैसा दिन्थ्यो कि अथवा अरू कुनै फेसिलिटी दिन्थ्यो कि के गर्थ्यो?
मलाई चाहिँ दिनुहुन्थेन त्यहाँनिर।
त्यो पैसा कसले लिन्थ्यो त?
त्यहीँ मैले अघि साकेत भने नि, त्यही ठाउँको एकजना व्यक्तिले चाहिँ लिनुहुन्थ्यो। अनि 4 दिनको अब 30,000 50,000 कति हुन्छ उहाँहरूले कन्ट्याक्ट गरेर फोनमा कुरा गरेपछि चाहिँ त्यही अनुसारले पैसा लिएर आउनुहुन्थ्यो। अनि हामीले उनीहरूले भनेअनुसारको काम गर्नुपर्ने, अनि फेरि आएर त्यहीँ बस्नुपर्ने। हामीले चाहिँ पैसा चाहिँ लिन मिल्दैन थियो।
अनि तपाईँलाई त्यो पैसाहरू दिन्थेन पछिसम्म पनि?
मैले पाइनँ
तपाईँलाई त्यही खाना बस्ने फेसिलिटी मात्रै हुन्थ्यो?
खान बस्न। हजुर।
अनि फर्किँदा तपाईँ कसरी फर्किनु भयो त छोटकरीमा, सर्टमा?
फर्किँदाखेरि चाहिँ यसरी अब त्यहाँनिर त अब 2 वर्ष भइसकेको थियो नि त म बसेको। अनि त्यहाँ बसेपछि चाहिँ अब कति पीडा सहने भनेर चाहिँ, किनभने त्यहाँनिर त अब त्यो शोषण मात्रै नभएर शारीरिक मानसिक यातनाहरू पनि दिइन्थ्यो नि त। अनि त्यो दिँदाखेरि चाहिँ कति यो सहिराख्ने भनेर चाहिँ म एक दिन बाहिर निस्केको थिएँ। अनि कसरी कसरी म बाहिर निस्केँ कि त्यति बेला। अनि त्यसपछि चाहिँ म अनि आफन्त नेपाल र सरकारको सहयोगमा चाहिँ म नेपाल फर्केको।
नेपाल आउनुभयो।
हजुर।
कति वर्ष भयो अहिले?
लगभग 9-10 वर्ष भयो।
10 वर्ष भयो होइन।
हजुर।
अब अहिलेको स्थिति के छ त बताइदिनुहोस् छोटकरीमा।
अहिलेको स्थिति मेरो पर्सनल अहिलेको स्थिति त अब मैले जसरी म यो स्थानसम्म आइपुगेको छु होइन, सरकार र आफन्त नेपालको सहयोगमा जसरी म यो ठाउँसम्म आइपुगेको छु, मैले हिजोको दिनमा भोगेको कुराहरूलाई लिएर चाहिँ अब मैले विभिन्न विद्यालयहरूमा, स्कुलहरूमा गएर चाहिँ, समुदायहरूमा गएर चाहिँ आफ्नो बारेमा पनि भन्ने अनि क्लास पनि, हजुर, मानव बेचबिखनको बारेमा क्लासहरू पनि लिने गर्छु।
क्लास पनि लिनुहुन्छ? तामाङजी, अलिकति अब यो केसको बारेमा हामीले कुराकानी गरिरहेका छौँ त तपाईँले आफ्नो पीडादायी अनुभवहरू पनि सुनाउनु भयो होइन। अब अलिकति अब फर्दर लाइफको विषयमा हामीले कुराकानी गर्ने हो भने जस्तो यो केसमा यो जघन्य अपराध पनि हो एक प्रकारले होइन। अब मानव बेचबिखन तथा ओसार पसार ऐन छ 2064 कार्यान्वयनमा आएको छ होइन। यसले चाहिँ तपाईँको क्षतिपूर्तिको पनि छ, जस्तो 10 देखि 15 वर्षसम्म कैद छ होइन। यसमा चाहिँ त्यसै गरी अर्को खालको कैद पनि छ 15 देखि 20 वर्ष होइन, एउटा नाबालिका एउटा चाहिँ एज भएकोलाई होइन। यो तपाईँको केसमा जुन घटनाहरू घट्यो नि त्यो खास गरी तपाईँ पीडित हुनुहुन्छ जो यसमा जघन्य अपराधमा लागे नि तिनीहरू चाहिँ अपराधको केसमा तिनीहरूले सजाय भोगे कि भोगेनन् तपाईँको केसमा हेर्दाखेरि छोटकरीमा भन्नुपर्दा?
सर, उनीहरूले म चाहिँ जुन 64कै केस मुद्दा दर्ता भएको थियो मेरो, उहाँहरूले जतिजना मेरो ग्रुपमा हुनुहुन्थ्यो जतिजनालाई समाउन सफल भयो उहाँहरू चाहिँ यो
उहाँहरू जेल पर्नुभयो?
जेल पर्नुभयो। अनि जेल परेर जरिवाना प्रत्येकको 2-2 लाख रुपियाँ जरिवाना, कसैलाई 10 वर्ष जेल सजाय र कसैलाई 3जनालाई 20 वर्ष जेल सजाय थियो। र अब अहिलेसम्म सायद निस्कि पनि सक्यो होला 10 वर्ष जो थियो त्यसको जरिवाना पनि कहाँ गयो के गयो मलाई पनि थाहा भएन। र उनीहरू निक्ल्यो निक्लिएन पनि थाहा भएन।
जे होस् मान्छे समात्यो, ऊ जेल बस्यो होइन, त्यो चाहिँ तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर, त्यो थाहा भएन।
अब बहिनीको केसमा अलिकति बताइदिनुहोस् न, तपाईँको केसमा जो तपाईँलाई यो स्थितिमा पुर्यायो त्यतिखेर होइन, कानुनी रूपमा कानुनी दायरामा आउने केसमा चाहिँ छोटकरीमा बताइदिनुहोस् त, तिनीहरूले केस तपाईँले दायर गर्नुभयो कि गर्नु भएन, दायर गरेपछि उनीहरू कानुनी दायरामा आयो कि आएन छोटकरीमा?
हजुर। केस चाहिँ मैले जब म उद्धार भएँ अनि उद्धार भएर आवासीय केन्द्रमा आएँ होइन, पुनर्स्थापना केन्द्रमा आइसकेपछि चाहिँ मलाई थाहा भयो नि त म बेचबिखनमा परेको रहेछु भन्ने कुरा थाहा भएपछि चाहिँ अब मसँगै अरू साथीहरू पनि बस्नुहुन्थ्यो आवासीय पुनर्स्थापना केन्द्रमा। अनि उहाँहरूको कुरा सुनेपछि चाहिँ मलाई बल्ल थाहा भयो कि म चाहिँ बेचबिखनमा परेको रहेछु भन्ने कुरा चाहिँ मलाई बल्ल थाहा भयो। अनि जुन दलाललाई समाउनु पर्ने कुराहरू थियो, अनि त्यसपछि चाहिँ जब मलाई लिएर जाने जुन महिला हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ मैले समाएँ। अनि समाइसकेपछि चाहिँ आफन्त नेपाल र नेपाल सरकारको सहयोगमा चाहिँ मैले केस दर्ता गरेँ। अनि केस दर्ता गरिसकेपछि चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ प्रमाण नपुगेको भन्ने हिसाबले चाहिँ अब त्यो चाहिँ मलाई थाहा भएन, किनभने अब
प्रमाण के चाहिने रहेछ त? भनेपछि तपाईँले त तपाईँको केस त बाँकी नै रहेछ त्यसो नि, दोषी उम्किरहेको छ।
हजुर हजुर के एकदमै उम्किरहेको छ। 2-3 महिना 4 महिना जति चाहिँ बस्नुभयो।
तपाईँले केस कहाँ दर्ता गराउनु भएको थियो, कुन जिल्लामा?
यो झापा जिल्ला।
झापामा।
हजुर
प्रमाण पुगेन भनेर छोडिदियो।
हजुर।
के नाम थियो त्यो व्यक्तिको?
दलालको गीता ओझा भन्ने हुनुहुन्थ्यो।
3 महिना उहाँलाई पुलिसले समात्यो, त्यसपछि फेरि छोडिदियो।
अनि 3-4 महिना हजुर हजुर। अनि फेरि फलोअपको लागि जाँदाखेरि चाहिँ
अनि तपाईँले त्यति कुरो बुझ्नु भएन कि के प्रमाण चाहिन्छ भनेपछि तपाईँ प्रमाण जुटाउन लाग्नु भएन?
त्यति बेलाको अवस्था चाहिँ अब कस्तो थियो भन्दाखेरि चाहिँ म त अब सुरक्षित हुनुपर्ने थियो नि त, अब म सुरक्षित हुनुपर्ने थियो। अनि फेरि प्लस अब उहाँको अब कस्तो खालको प्रमाण भन्ने कुरामै म आफै कन्फ्युज भएँ कि के कसरी कन्फ्युज भयो भन्दाखेरि चाहिँ अब म आफै स्वयं भोगेको पीडा मैले भन्नु पर्थ्यो, उहाँहरूलाई भन्नु परिरहेको थियो होइन। अनि अब त्यो मैले आफै भोगेको कुरा चाहिँ उहाँहरूलाई भन्दाखेरि चाहिँ अब योभन्दा ठुलो प्रमाण चाहिँ के हुन्छ भन्ने चाहिँ मलाई आफूले आफूलाई क्वेसन के त्यो चाहिँ हो।
त्यही त, योभन्दा तपाईँ आफैले आफ्नो केसमा केस बताइराख्नु भएको छ, एज थियो।
15 वर्षको एज थियो। अनि आफै स्वयं त्यो पीडाबाट आएर म चाहिँ यस्तो जोखिममा परेको हो है भनेर मैले भनेँ होइन। तर पनि योभन्दा अरू प्रमाण चाहिँ के हुनसक्छ भन्ने चाहिँ मैले उहाँहरूलाई क्वेसन के, मेरो चाहिँ उहाँहरूलाई क्वेसन।
अनि उहाँहरूले के भन्नुभयो?
त्यति बेला चाहिँ अब 10 वर्ष अगाडिको कुरा हो।
तपाईँलाई के लाग्छ त्यसो भने तपाईँ यसमा अझै कन्फ्युज हुनुहुन्छ, तपाईँको केसलाई उनीहरूले राम्रोसँग, तपाईँको केसलाई उनीहरूले राम्रोसँग स्टडी गरेन या जो तपाईँलाई बेचबिखन गर्ने जो व्यक्ति थिइन् ओझा होइन, तीसँग मिलोमतो भयो कि भन्ने तपाईँलाई शङ्का हो?
कन्फ्युज त म स्टडी चाहिँ अलिकति नपुगेको हो जस्तो, किनभने मलाई चाहिँ लाग्छ, किनभने चाहिँ अब मैले त अब सुरुदेखिको अब कसरी ललाइ फकाइ गरेको होइन, कसरी उसलाई भेटेको अनि कसरी त्यो ठाउँसम्म पुगेको भन्ने कुरा सबै कुराहरू मैले भनेको छु नि त। अनि त्यो चाहिँ अब त्यो डिटेलमा भन्दाखेरि पनि अब उहाँहरूले अब अलिकति त्यसलाई मध्यनजर गरेर चाहिँ अगाडि त्यो केसलाई चाहिँ नबढाउनु भएको हो कि अथवा स्टडी नै नपुगेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, छोटकरीमा है, एकदमै कार्यक्रमको समय सिद्धि नै लागेको छ, सिद्धि नै सकेको छ। अब यो केसमा हामीले हेर्दाखेरि तपाईँहरू अहिले नयाँ लाइफमा हुनुहुन्छ होइन, जस्तो तपाईँ संस्थामा पनि आबद्ध हुनुभयो, केही कामहरू पनि गर्नुभयो, तपाईँको दुईवटा बच्चा छ होइन, तपाईँ अनम्यारिड हुनुहुन्छ। राज्यले जुन सरकार पक्ष भन्छौँ नि हामी, सरकारले आफ्नो तर्फबाट पहल गरेको भनेर पनि भनिरहेको छ, सरकारले गरि पनि रहेको छ। तपाईँले के एक्सपेक्ट अथवा तपाईँले के चाहनुहुन्छ कि राज्य अथवा सङ्घ संस्थाले अझ तपाईँलाई के सहयोग गर्यो भने चाहिँ तपाईँको लाइफ, तपाईँको बालबच्चाहरूको पालन पोषण अथवा तपाईँको लाइफ अझ राम्रो होस् भनेर चाहिँ तपाईँको छोटकरीमा के भन्न चाहनुहुन्छ?
राज्यले चाहिँ जो यस्तो मानव बेचबिखनबाट प्रभावितहरूलाई चाहिँ जुन प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कति अहिले पनि स्वास्थ्यदेखिबाट होइन, मानसिक, शारीरिक हरेक कुराबाट चाहिँ एकदमै गाह्रो छ उहाँहरूको अवस्था।
सङ्घ संस्था, राज्य, शारीरिक समस्याहरू,
र अहिले पनि हामीलाई समाजमा बाँच्न, समाजमा म यो हो भनेर हाम्रा कति दिदीबहिनीहरू खुलेर आउन सकेको अवस्था छैन। र हामी त जो आयौँ हामी छौँ, अझ हाम्रा दिदीबहिनीहरू आउन सकेको अवस्था छैन।
तपाईँहरू हिम्मत गर्नुभयो नि त।
र अहिले हाम्रो जुन प्रभावित दिदीबहिनीहरूलाई चाहिँ जति पनि आर्थिक अवस्था पनि धेरै कमजोर छ। आर्थिक अवस्था कमजोर हुनाले चाहिँ राज्यले चाहिँ प्रभावितको छोराछोरीको जिम्मा अब सक्ने अवस्थाको जागिर खोजिदिने हो कि स्वास्थ्य उपचार, शिक्षा र अब जस्तै हामीहरू सर्भाइभर दिदीबहिनीहरूको कतिको जब छैन, जागिर छैन, घर छैन, आफन्त छैन, तसनस भए जीवन होइन, कति गाह्रो छ नि, पढाइ लेखाइ धेरै विद्वान हुँदैन, अनि जहाँ पनि अब योग्यता प्रतिस्पर्धामा खोज्छ।
स्वास्थ्य उपचार, शिक्षा, खोज्छ।
त्यसैले गर्दाखेरि चाहिँ हामीले सक्ने, हामीले सक्दैनौँ भने हाम्रो छोराछोरीले सक्लान्, तर राज्यले हामी प्रभावितलाई रोजगारको र कुनै एउटा व्यवसायको चाहिँ सहायता गर्नुपर्छ। अनि हाम्रो स्वास्थ्य शिक्षा चाहिँ हाम्रा फ्रीमा हुनु पर्यो सबै, मेरो चाहिँ भन्ने।
एकदम राम्रो, एकदम एकदम। बहिनीको सुझाव के छ त राज्यबाट कस्तो, अथवा तपाईँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, क्लासहरू पनि लिनुहुन्छ होइन, के एक्सपेक्ट गर्नुभएको छ? अब राज्यको सीमित बजेट होला, तैपनि राज्यले गरी पनि रहेको छ होइन, तैपनि तपाईँको लाइफ अब कमिङ लाइफ जिउनको लागि अझ राम्रो हुनको लागि चाहिँ के सुझाव दिनुहुन्छ? राज्यबाट के एक्सपेक्ट, सङ्घ संस्थाबाट के एक्सपेक्ट गर्नुभएको छ छोटकरीमा?
विशेष गरी त अब यो अवस्थासम्म त ल्याउने राज्य र सङ्घ संस्था नै हुनु भइहाल्यो होइन मेरो जीवनमा चाहिँ। अनि प्लस अरू दिदीबहिनीहरू कति खुलेआम यसरी आफ्नो कुराहरू राख्न सक्नुभएको छैन नि त, अनि उहाँहरूको लागि पनि एउटा प्लेटफर्म चाहिँ होस् भन्ने चाहन्छु। अनि फेरि कति धेरै दिदीबहिनीहरू चाहिँ त्यो जोखिममा हुनुहुन्छ होइन, त्यो जोखिमभन्दा अझ त्यो जोखिममा पर्न सक्ने सम्भावना भएको पनि धेरै हुनुहुन्छ नि त समाजमा, समुदायमा होइन। अनि घर वरिपरि हेर्ने हो भने पनि त्यो खालको हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। अनि त्यसलाई चाहिँ पहिचान गरेर चाहिँ अनि उहाँहरूलाई पनि एउटा शिक्षा अनि अरू सिपमूलक तालिमहरूको पनि राम्रो व्यवस्था गरिदियो भने चाहिँ अनि अझै जो जतिजना पीडामा भएर रेस्क्यु हुनुभएको छ उहाँहरूलाई पनि उनीहरूको पनि पहिचान गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यसरी सहयोग गर्यो भने चाहिँ अझै राम्रो हुन्छ।
हुन्छ, तपाईँहरू दुवैजनालाई नेपाल टेलिभिजन आएर अब तपाईँले धेरै पीडाहरू भोग्नुभयो र यहाँसम्म आइपुग्दाखेरि हाम्रा दर्शकहरूलाई अझ बढी तपाईँले जानकारी पनि गराइदिनु भयो केही इस्युहरूमा राज्य पक्षलाई, त्यसपछि सङ्घ संस्थालाई आफ्नो भूमिकाहरू निर्वाह गर्न अथवा तपाईँलाई दिने फेसिलिटीको बारेमा जे एक्सपेक्टहरू गर्नुभएको थियो होइन, बिस्तारै तपाईँहरूको एक्सपेक्टहरू पनि पुरा होस् भन्ने हामी पनि कामना गर्दछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ ह्युमन ट्राफिकिङमा पर्नुभएको, खास गरी मानव बेचबिखनको केसमा पर्नुभएको दुईजना दिदीबहिनीहरू हाम्रा चेलीहरू हुनुहुन्थ्यो, मुना तामाङ र निशा गिरी। उहाँ एकजना चाहिँ शक्ति समूहकी सचिव पनि हुनुहुन्थ्यो र एकजना चाहिँ कार्यसमिति सदस्य, आफन्त नेपाल को कार्यसमिति सदस्य पनि हुनुहुन्थ्यो। हामी आशावादी बनौँ उहाँहरूको नयाँ लाइफ अथवा उहाँहरू जसरी जिउनु भएको छ, राज्य पक्ष अथवा सङ्घ संस्था सबैले उहाँहरूको आवाजलाई अलिकति बुलन्द पार्ने प्रयास पनि गर्न अझ जायज हुनेछ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायतमा पनि आज्ञा चाहन्छु। नमस्कार।